नमस्कार, म शान्ता पौडेल, सिन्धुपाल्चोक, हाल काठमाडौँबाट। साहित्य सृजनाको उत्थान हाम्रो प्रयास कार्यक्रम मनका लहर 30औं भाग श्रृङ्खला लिएर उपस्थिति भइसकेको छु। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण साहित्यप्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै आफूले रचना गर्नुभएको अमूल्य, महत्त्वपूर्ण, गहन रचनाहरू कमेन्ट मार्फत सम्प्रेषण गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै आफूले रचना गर्नुभएको अमूल्य, गहन, महत्त्वपूर्ण रचनाहरू स्वयं आफै कलमा जोडिएर पनि वाचन गर्न सक्नुहुनेछ। आफ्नै मौलिक रचना रचौँ, आफ्नै आवाजमा वाचन गरौँ। साथै यस कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरी संसारमाझ पुर्याइदिनका लागि म साहित्यप्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै धेरैभन्दा धेरै उपस्थिति भएर आफ्नो रचनाहरू सम्प्रेषण गरिदिन पनि म अनुरोध गर्दछु। अब भने म सुरुमा आफ्नो रचनाबाटै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज धेरै उपस्थिति भएको छैन, सायद समय छिटै भएर होला। म आफ्नो रचना वाचन गर्नतिर लाग्छु। आफूले रचना गर्नुभएका रचनाहरू सम्प्रेषण गरिदिन म सम्पूर्ण साहित्यप्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी श्रीराम अधिकारी सरले नमस्कार मिस भन्दै हुनुहुन्छ। नमस्कार, साथै यस कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु। सरलाई एउटा पनि अनुरोध गरे, आफूले रचना गर्नुभएको रचना छन् भने कमेन्टमा सम्प्रेषण गरिदिनुहोला। हजुरको रचनालाई म आफ्नो आवाज दिने कोसिस पक्कै पनि गर्ने नै छु। यतिखेर भने मैले आफ्नै रचनाबाट कार्यक्रमलाई अगाडि बढाउने अनुमति लिएँ। मैले साइनोहरू लिएर आएको छु। केही साइनोहरू, मेरो साइनो यसरी सुरु हुन्छन्। पुस्तक नचाहिने, पुस्तक नचाहिने आजकलको शिक्षा, आजकलको शिक्षा, मोबाइल नै पो सहारा, मोबाइल नै पो सहारा। अर्को साइनो रहेको छ, कैदी सम्मान भयो, कैदी सम्मान भयो, आफ्नो भेटघाट कम, याद बनी मनमा रह्यो, याद बनी मनमा रह्यो। त्यसैगरी हाम्रो आदरणीय दाजु दुर्गा छेत्री दाजुले कार्यक्रम प्रस्तोता प्यारी बहिनी लगायत सम्पूर्णमा प्रणाम भन्नुभएको छ। हार्दिक नमन, साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाजुलाई पनि उहाँले गजल सम्प्रेषण गरिदिनु भएको छ। म अत्यन्तै आभारी छु हजुरको गजलप्रति। हजुरको गजल वाचन गर्ने अनुमति चाहन्छु। मैले दाजुको गजल वाचन गर्ने अनुमति चाहन्छु। मुतकारिब मुस्मन सालिम भनेर राख्नुभएको छ माथि। कसैले मेरो दिल दुखाएर जान्छ, कसैले मेरो दिल दुखाएर जान्छ, हितैषी सङ्गीले रुवाएर जान्छ, हितैषी सङ्गीले रुवाएर जान्छ। हिजो आज आफ्नैहरू जाली भेटे, हिजो आज आफ्नैहरू जाली भेटे, बलेको दियोले निभाएर जान्छ, बलेको दियोले निभाएर जान्छ। अत्यन्तै मिठास। फकाएर लान्छन् नदी खेल्न पौडी, फकाएर लान्छन् नदी खेल्न पौडी, जोही दह गहिरो डुबाएर जान्छन्, जोही दह गहिरो डुबाएर जान्छन्। दयावान हुन्छन् कुनै एक दुश्मन, दयावान हुन्छन् कुनै एक दुश्मन, नबोले नि पाखा लगाएर जान्छन्, नबोले नि पाखा लगाएर जान्छन्। हिजोसम्म दुश्मन सोचेको उसैले, हिजोसम्म दुश्मन सोचेको उसैले, खोजी वैद्य धामी पठाएर जान्छन्, खोजी वैद्य धामी पठाएर जान्छन्। दशौं वर्षदेखि नबोल्ने उसैले, दशौं वर्षदेखि नबोल्ने उसैले, उही अर्को जीवन दिलाएर जान्छन्, उही अर्को जीवन दिलाएर जान्छन्। हिजो शत्रु ठान्थे उही आयु मान्दै, हिजो शत्रु ठान्थे उही आयु मान्दै, लिई फुल मन्दिर चढाएर जान्छन्, लिई फुल मन्दिर चढाएर जान्छन्। आहा, अत्यन्तै मार्मिक सृजनाको लागि आभारी छौँ दुर्गा छेत्री दाजु, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। नवलपरासीदेखि हुनुहुन्छ। त्यसै गरी श्रीराम अधिकारी सर भन्नुहुन्छ, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले कलमा लिने कोसिस गरेको छु, हेरौँ कल कतिको सफल भइन्छ। त्यसै गरी अविरल प्रकाश सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। हार्दिक नमन साथै यस कार्यक्रममा आनन्दीज्यू भन्नुहुन्छ। हजुर नमस्कार, नमस्कार।
Hello, hello,
हजुर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मेरो आवाज?
welcome. Thank you.
नमस्कार।
Hello,
हजुर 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 हजुर, आफ्नो परिचय सहित आफ्नो रचना राखिदिन हुन अनुरोध गर्दछौँ। सुन्दै हुनुहुन्छ मलाई?
thank you.
हेलो।
Hello,
हजुर हजुर, आफ्नो परिचय सहित आफ्नो रचना राखिदिनु होला।
hello, thank you.
मैले केही बुझिनँ, यसको लागि हामी क्षमा प्रार्थी छौँ। अविरल प्रकाशज्यू भन्नुहुन्छ, नमस्कार भन्नुहुन्छ, साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आनन्द तामाङ आनन्दी सर भन्नुहुन्छ, नमस्कार मिस भन्नुहुन्छ, हार्दिक नमन साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँले जीवन छेत्री घायल सर भन्दै हुनुहुन्छ, नमस्कार, नमस्कार साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजु लामाज्यू भन्नुहुन्छ, नमस्कार मिस, यस कार्यक्रममा स्वागत गर्न चाहन्छु उहाँलाई पनि। आनन्द तामाङ आनन्दी सर भन्नुहुन्छ, सकेसम्म लिखितमा प्रतिक्रिया राखौँ सर भन्नुभएको छ, पक्कै पनि। त्यसै गरी साहित्यिक मनका लहर हेलो नमन मिस भन्नुहुन्छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म हजुरहरूलाई एउटा अनुरोध पनि गर्दछु, आफूले रचना गर्नुभएका रचनाहरू कमेन्ट मार्फत सम्प्रेषण गरी यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन अनुरोध गर्दछु। रचनाहरू एकदमै कम भइरहेका छन्, हजुरहरूको रचनालाई आवाज दिने कोसिस म पक्कै पनि गर्नेछु। त्यसै गरी विजिता भण्डारीज्यूको पनि मैले उपस्थिति देखेको छु, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी दुर्गा छेत्री दाजु भन्दै हुनुहुन्छ, निकै मिठो वाचन भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। दाजु कलमा, दाजुलाई मैले कलमा लिने कोसिस गरेको छु, दाजु हामीलाई निहाल्दै हुनुहुन्छ भने कलमा आइदिन म अनुरोध गर्दछु। कल लागिरहेको छैन, नो एन्सर फ्रम लाइभ भनिरहेको छ, दाजुलाई कल लागेको छैन। दाजुलाई अरू रचनाहरू पनि पठाइदिन म अनुरोध गर्दछु। दाजुले अर्को रचना पनि सम्प्रेषण गरिदिनु भएको छ, आभारी छु म। तिमी साथ आयौ जगत भो उज्यालो, तिमी साथ आयौ जगत भो उज्यालो, सके गर्न मैले ओह्रालो उकालो, सके गर्न मैले ओह्रालो उकालो। सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, सधैँ दुःख काटे गिटी फोड्नु पर्दा, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो, बन्यौ लक्ष्मी माता फिर्यो मेरो पालो। अँध्यारो थियो मन आकाशमात आज, अँध्यारो थियो मन आकाशमात आज, मैले मेरो जिन्दगीको हटेको छ जालो, मेरो जिन्दगीको हटेको छ जालो।
आहा, अत्यन्तै मिठास र गहन पनि। अनि आएदेखि खुसीको भूवर्षा, उनी आएदेखि खुसीको भूवर्षा, न गर्मी छ साह्रै न लागे तुवालो। आहा, न गर्मी छ साह्रै न लागे तुवालो। खुसीमा छ जीवन हितैषी भेटेसी, खुसीमा छ जीवन हितैषी भेटेसी, छ चङ्गा भएको लगाए नि टालो, छ चङ्गा भएको लगाए नि टालो। अत्यन्तै गहन। म हार्दिन कहिल्यै बनुन शत्रु सारा। आहा, म हार्दिन कहिले बनुन शत्रु सारा, समाउन यो गर्दन समाउन कठालो, समाउन यो गर्दन समाउन कठालो। सहज हुन्छ बाँकी रहेको यो जीवन, सहज हुन्छ बाँकी रहेको यो जीवन, म भिर्ने छु शिरमा सजाई चिमालो, म भिर्ने छु शिरमा सजाई चिमालो। आहा, अत्यन्तै मिठास र गहन पनि। मैले उहाँलाई जोड्ने कोसिस गरेँ तर सफल भइरहेको छैन। त्यसै गरी नारायण विशी सर हुनुहुन्छ, नमस्कार मिस, मनी आए है भन्नुभएको छ। पक्कै पनि भव्य रूपमा हामी स्वागत गर्न चाहन्छौँ हजुरलाई यस कार्यक्रममा। साथै आफ्नो रचनाहरू पनि धमाधम सम्प्रेषण गरिदिनु होला, म आफ्नो वाचन गर्ने नै छु। त्यसै गरी विजिता भण्डारीज्यू हुनुहुन्छ, आहा वाचन मिस भन्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बस्नेत जगतनाथ जगत सर भन्नुहुन्छ, नमन छ है सबैमा भन्नुभएको छ, हार्दिक नमन। साथै यस कार्यक्रममा भव्य रूपमा स्वागत गर्न चाहन्छु यहाँलाई पनि। मैले दाजुलाई जोड्ने कोसिस गरिरहेको छु तर सफल भइरहेको छैन, म क्षमा प्रार्थी छु। आज अलि कम आइरहेको छ रचना। म दुर्गा छेत्री दाजुलाई एउटा आग्रह गर्छु, शार्दुल विकिण्डी छन्दमा कुनै रचना छन् भने मलाई सम्प्रेषण गरिदिनु होला, हेर्दै हुनुहुन्छ भने दाजुलाई। त्यसै गरी सागर विश्वकर्मा सर, यसै संस्थाका सञ्चालक, नमस्कार सञ्चालिका मिस लगायत उपस्थित सम्पूर्णलाई भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। रचनाहरू सम्प्रेषण गरिदिनु होला, म अनुरोध गर्दछु। दुर्गा छेत्री दाजु भन्नुहुन्छ उपस्थिति कम छ भन्नुभएको छ, पक्कै पनि एकदमै कम भइरहेको छ। आज म अलि चाँडै आएँ, हाम्रो उता रचनाका मुनाहरूमा पनि छ 6 बजेदेखि, त्यसैले म आज अलि चाँडो आएँ। ठिकै छ, जतिजना हेर्दै हुनुहुन्छ सबैले आफ्नो तर्फबाट सहयोग गरिदिन अनुरोध गर्दछु। यो रचनाहरू आज एकदम कम आइरहेको छ। सागर विश्वकर्मा सरले रचना सम्प्रेषण गरिदिनु भएको छ, म उहाँको रचना गजल वाचन गर्ने अनुमति चाहन्छु। उहाँको गजलका शेरहरू यसरी सुरु हुन्छन्। हुने खानेकै हो यो सहर यो बस्ती पनि, हुने खानेकै हो यो सहर यो बस्ती पनि, ठुला ठालाकै घरमा हुन्छ कस्तुरी पनि, ठुला ठालाकै घरमा हुन्छ कस्तुरी पनि। आहा, मैले पितलको औँठी बनाउन सकिन, मैले पितलको औँठी बनाउन सकिन, कसैको गलामा देखियो सुन चाँदी पनि, कसैको गलामा देखियो सुन चाँदी पनि। मुखिया बा यति घमण्ड किन गर्नुहुन्छ, मुखिया बा यति घमण्ड किन गर्नुहुन्छ, भोलि मरेरै जाने चोला हो जिन्दगी पनि, भोलि मरेरै जाने चोला हो जिन्दगी पनि। आज उसैको चर्चा चल्दैछ यो बजारमा, आज उसैको चर्चा चल्दैछ यो बजारमा, जसले जिउँदै मारेको थियो जननी पनि, जसले जिउँदै मारेको थियो जननी पनि। यी आँखाहरूमा समुद्र राखेको छु मैले, यी आँखाहरूमा समुद्र राखेको छु मैले, कसरी ओभाना हुन् त यी परेली पनि, कसरी ओभानो हुन् त यी परेला पनि। सागर विश्वकर्मा सर अर्को गजल पनि सम्प्रेषण गरिदिनु भएको छ, आभारी छु म। त्यो रात के भएको थियो नसोध मलाई, त्यो रात के भएको थियो नसोध मलाई, आकाश म माथि गर्जियो नसोध मलाई, आकाश ममाथि गर्जियो नसोध मलाई। एकपटक यो समुद्र झैँ भरिएको थियो, एकपटक यो समुद्र झैँ भरिएको थियो, यो जिन्दगी कसरी रित्तियो नसोध मलाई, यो जिन्दगी कसरी रित्तियो नसोध मलाई। उसलाई भुल्न मैले आफूलाई भुल्नु पर्यो, उसलाई भुल्न मैले आफूलाई भुल्नु पर्यो, कति मुस्किलले बिर्सियो नसोध मलाई, कति मुस्किलले बिर्सियो नसोध मलाई। समय हाल लाग्यो भन्ने गला दबाउने छु, समय हाल लाग्यो भने गला दबाउने छु, समयसँग के रहेछ दुश्मनी यो नसोध मलाई, समयसँग के रहेछ दुश्मनी यो नसोध मलाई। स्वदेशमा रोजगारी नहुँदा परदेश आएको हुँ, स्वदेशमा रोजगारी नहुँदा परदेश आएको हुँ, कसरी घर परिवार छोडियो नसोध मलाई, कसरी घर परिवार छोडियो नसोध मलाई। पक्कै पनि आफ्नो घर परिवार छोड्दाको पीडा एकदम दयनीय नै हुन्छ। उहाँको अर्को गजल रहेको छ, हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, हिँडिरहेको छु यो जिन्दगीलाई हत्केलामा राखेर, ज्यानको प्रहार नगरी मृत्युलाई आँखामा राखेर, ज्यानको प्रहार नगरी मृत्युलाई आँखामा राखेर, ए मूर्ख मनुष्य हो यसरी कैद गरेर के नै पाउँछौ, ए मूर्ख हो, ए मूर्ख मनुष्य हो यसरी कैद गरेर के नै पाउँछौ, आकाशमा उड्ने ती पन्छीलाई पिंजडामा राखेर, आकाशमा उड्ने ती पन्छीलाई पिंजडामा राखेर। सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो, सजाय छैन जसले बलात्कारपछि हत्या गर्दै गयो, सरकारले के साबित गर्यो निर्दोषलाई थुनामा राखेर, सरकारले के साबित गर्यो निर्दोषलाई थुनामा राखेर। उसको दिलमा आगो लगाएर अर्कैसँग रमाएर गइन्, उसको दिलमा आगो लगाएर अर्कोसँग रमाएर गइन्, मेरो अमूल्य यी जिन्दगीलाई हेर दुर्दशामा राखेर, मेरो अमूल्य यो जिन्दगीलाई हेर दुर्दशामा राखेर। श्वास चल्दै थियो, श्वास चल्दै थियो अलि अलि कसै कसैको पर्खाइमा, श्वास चल्दै थियो अलि अलि कसैको पर्खाइमा, दुश्मनले श्रद्धाञ्जली लेख्यो नाम पत्रिकामा राखेर, दुश्मनले श्रद्धाञ्जली लेख्यो नाम पत्रिकामा राखेर। अत्यन्तै मिठास र गहन पनि म कलमा लिने कोसिस गरेको छु। हेरौँ, दाजुलाई चाहिँ सफल भइरहेको छैन आज म दाजुलाई किन हो कल पटक्कै लगाइरहेको छैन दुर्गा छेत्री दाजुलाई। हजुर नमस्कार, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हुन्छ, आफ्नो परिचय सायद रचना आफैले वाचन गर्न सक्नुहुनेछ।
सम्पूर्ण साहित्यिक मनहरूमा नमन भन्न चाहन्छु म सागर काफ्लेको तर्फबाट। मैले चाहिँ आज एउटा चार मिश्रा गजलको अलिक छोटो रूप, गजल कम्प्लिट भइरहेको छैन, भर्खर लेखिरहेको थिएँ, यसलाई चाहिँ सबै सामु वाचन गर्न चाहन्छु, सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। मेरो रचना यस्तो रहेको छ। निदाउनेलाई जबरजस्ती जगाउन सकिँदैन, निदाउनेलाई जबरजस्ती जगाउन सकिँदैन, अब भोकमरीले पेट अगाउन सकिँदैन। निदाउनेलाई जबरजस्ती जगाउन सकिँदैन, अब भोकमरीले पेट अगाउन सकिँदैन। रुँदा रुँदा आँखाहरू बगर बनेका छन्, रुँदा रुँदा आँखाहरू बगर बनेका छन्, अझै पनि शोकमा आँसु बगाउन सकिँदैन। मरिजाने मान्छेसँग शत्रुता नि भए पनि, मरिजाने मान्छेसँग शत्रुता नि भए पनि, माया लाग्छ लासमा आगो लगाउन सकिँदैन। यात्रा हो यो जिन्दगानी आफै हिँड्नुपर्छ, यात्रा हो यो जिन्दगानी आफै हिँड्नुपर्छ, तिम्रो लागि हिँड्नलाई सघाउन सकिँदैन। निदाउनेलाई जबरजस्ती जगाउन सकिँदैन, अब भोकमरीले पेट अगाउन सकिँदैन। धन्यवाद।
आहा, यति मात्र हो? कति मिठो लेख्नु, राम्रो लेख्नु भएको, कति गहन लेख्नु भएको, कति मर्मस्पर्शी लेख्नु भएको।
हजुर, मैले लेखेको छु है।
यति मात्रै हो? अलिकति बढाउनु भयो भए झन् मिठास हुन्थ्यो। अत्यन्तै मार्मिक लाग्यो, मर्मस्पर्शी लाग्यो, गहन लाग्यो।
खुसी पनि लाग्यो। कलमा जोडिएर महत्त्वपूर्ण समय लिएर आफ्नो रचना आफैले वाचन गरिदिनु भयो, अत्यन्तै आभारी छु, धन्यवाद पनि दिन चाहन्छु। अरू छन् भने सुनाउनुहोस्, होइन भने कार्यक्रमबाट म बिदा नै दिने अनुमति लिन्छु।
हजुर, म एउटा कार्यक्रमबाट बिदा हुन चाहन्छु है।
हुन्छ, हस् हस्, धन्यवाद।
अरू देशले यान मेरो देशले चङ्गा बनाउँछ, अरू देशले यान मेरो देशले चङ्गा बनाउँछ, जनता जनता लडाएर दङ्गा बनाउँछ, अरू देशले यान मेरो देशले चङ्गा बनाउँछ। बागमती सफाइका हजार भाषण सुनेको छु, बागमती हल हटाएर गङ्गा बनाउँछ, अरू देशले यान मेरो देशले चङ्गा बनाउँछ। खोसिएको लिपुलेक फिर्ता ल्याउन खोज्दै गर्दा, खोसिएको लिपुलेक फिर्ता ल्याउन खोज्दै गर्दा, आशा गरौँ दोस्रो कञ्चनजङ्घा बनाउँछ। खोसिएको लिपुलेक फिर्ता ल्याउन खोज्दै गर्दा, आशा गरौँ दोस्रो कञ्चनजङ्घा बनाउँछ। तिमी जसलाई धोती पहिराएर घुमाउँदैछौ नि, तिमी जसलाई धोती पहिराएर घुमाउँदैछौ नि, भोलि त्यसैले सबैलाई नङ्गा बनाउँछ। अरू देशले यान मेरो देशले चङ्गा बनाउँछ, जनता जनता लडाएर दङ्गा बनाउँछ। धन्यवाद।
आहा, कति मिठास है, कति व्यङ्ग्यात्मक, कति सत्य तथ्य भावलाई शब्दमा उतार्नु भएको अत्यन्तै मिठो लाग्यो। कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, अत्यन्तै आभारी छु। अहिले भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ।
हवस्, thank you.
पर्दा पछाडि बसेर कार्यक्रमभर साथ सहयोग दिनुहोला, कस्तो भइरहेको छ कार्यक्रम प्रतिक्रिया दिनुहोला भन्दै अहिले कार्यक्रमबाट छुट्यौँ है त। हस्, नमस्ते।
हस्, मलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर, केही भन्दै हुनुहुन्थ्यो, आफ्नो केही भन्दै हुनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मलाई वाचन गर्ने अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस् हस्, कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, हार्दिक आभार।
हजुर।
अत्यन्तै मिठास मर्म स्पर्शी रचना हामीलाई पस्केर गइसक्नुभयो उहाँ पनि, यसको लागि आभारी छौँ हामी। नारायण विशी सरले हा हा भन्दै हुनुहुन्छ। छोटु डन ज्यूले नमस्कार भन्नुभएको छ, नमस्कार। श्रीराम अधिकारीज्यूले सागर विश्वकर्मा शर्मा नमन भन्नुभएको छ। लक्ष्मण पौडेल ज्यूले नमन हजुर भन्नुभएको छ। त्यसै गरी कलमा कल आइरहेको छ, म कलमा जोड्ने प्रयास गर्छु है त। यतिखेर भने म सबैलाई पालै पालो कलमा जोड्ने कोसिस गर्छु। पवन कार्की सरले पनि हामीलाई निहालिरहनु भएको छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा सुन्दै हुनुहुन्छ मलाई? नमस्कार। नमस्कार हजुर।
नमस्कार नमस्कार।
हजुर हजुर, बल्ल आयो हजुरको आवाज।
हेलो, आवाज आएको छैन?
हजुर सुन्दैछु मैले, आएको छ।
हजुर, कार्यक्रम मनको लहरमा जोडिनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म श्रीराम अधिकारी पोखराबाट।
हजुर हुन्छ हुन्छ।
साँचो लगाएर
आहा,
गरिबको झुपडीमा साँचो लगाएर, गरिबको झुपडीमा साँचो लगाएर चापी राखिँदो रहेछ सिंहदरबारभित्र, संस्कार लुक्दो रहेछ नमस्कारभित्र, जिन्दगी नै भेटिँदो रहेछ प्यारभित्र। भाग्य बदल्न मन्दिर धाएर थाहा पाएँ, भाग्य बदल्न मन्दिर धाएर थाहा पाएँ, एडिट गर्न मिल्दो रहेनछ निधारभित्र, संस्कार लुक्दो रहेछ नमस्कारभित्र, जिन्दगी नै भेटिँदो रहेछ प्यारभित्र। नेताको छोराले नारीको इज्जत लुट्यो, नेताको छोराले नारीको इज्जत लुट्यो, इज्जत लुट्यो, नारीको इज्जत लुट्यो। गजलको अन्तिम शेर छ, नेताको छोराले नारीको इज्जत लुट्यो, बलात्कारी अर्कै आयो समाचारभित्र, संस्कार लुकेको रहेछ नमस्कारभित्र, जिन्दगी नै भेटिँदो रहेछ प्यारभित्र। यो गजल एउटा सकाएँ।
हजुर, अर्को छ सर, अर्को ल्याउनु भएको छ।
अब एउटा मुक्तक सुनाउँछु।
हुन्छ, हस्।
यो समस्याको हल थाहा छैन हामीलाई, गरे पनि उसले छल थाहा छैन हामीलाई। यो समस्याको हल थाहा छैन हामीलाई, गरे पनि उसले छल थाहा छैन हामीलाई। तेरो भूभाग कति हो लैजा भने छिमेकीले, आफ्नै देशको क्षेत्रफल थाहा छैन हामीलाई। धन्यवाद।
अत्यन्तै देशप्रेमी भावना झल्किएको, एकदम मलाई चाहिँ सल्युट गर्न मन लाग्यो हजुरको एकदम मिठास, गहन, मर्मस्पर्शी, वास्तविक घटनाहरूलाई शब्दमा उतार्नु भएको अत्यन्तै मार्मिक रचनाका लागि आभारी छु। कलमा जोडिएर कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि पनि आभारी छु। सर्वप्रथम हजुरले पहिला नमस्कार भन्नुभएको छ, कार्यक्रमको थालनी पनि हजुरकै कमेन्टबाट गरिएको थियो अघि, यसको लागि आभारी पनि छु। यति भन्दै कार्यक्रमबाट छुट्यौँ है त सर।
हजुर हजुर। हस्।
उहाँले पनि आफ्नो रचना हामीलाई पस्केर गइसक्नुभयो, अत्यन्तै मिठास रचना। अब म रचनातिर नै लाग्छु। पवन कार्की सरलाई मैले जोड्ने कोसिस गरेको थिएँ, अहिले हेर्दै हुनुहुन्छ भने जोडिनु होला। पवन कार्की सर भन्नुहुन्छ, शान्ता मिस साथै उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार, धनकुटाबाट भन्नुभएको छ। नमस्कार, साथै यस कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। लेख्न गाह्रो छ, शार्दुल विघ्नित छन्दमा कविता सम्प्रेषण गरिदिनु भएको रहेछ। सकेसम्म दाजुलाई नै जोड्ने कोसिस गर्छु। दाजु कलमा जोडिनु होला पवन कार्की सर। हेरौँ कतिको सफल भइन्छ। एडिङ भनेर देखाइरहेको छ, डिस लागेन। उहाँलाई धेरै कोसिस गर्नेछु। हामी दुईजना भएर वाचन गर्ने थियौँ कल लागेदेखि एउटा एउटा श्लोक। हेरौँ, गर्दैछु, भइरहेको छैन, एडिङ देखाएको छ। कल लाग्यो भने हामी दुईजना भएर वाचन गर्छौँ। त्यसै गरी अविरल प्रकाश ज्यूले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, हार्दिक नमन। त्यसै गरी जगदीश भट्टराई सर भन्दै हुनुहुन्छ गजब भनेर, कल सफल भएको छ। नमस्कार सर, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, धन्यवाद। मेरो आवाज सुन्नुभएको छ?
हजुर, स्पष्ट सुनिएको छ, सुनिएको छ।
लेख्दै चक्करमा बनी पवन झैँ घुम्दै कविता भयो, जोडी हात सधैँ परे चरणमा दासी बने झैँ भयो, साजी दास बनेछ यो पवनै मिल्ने छ कस्तो फल, केही सुन्न तयार हौ प्रिय सखे बन्दै गयो दुर्लभ। हार्दिक नमस्ते।
अत्यन्तै मिठास। सुन्नु न सर, के गरौँ भने हजुरले यहाँ लेख्न गाह्रो छ, शार्दुल विघ्ने छन्दमा पठाउनु भएको छ, यो हजुर र म भएर वाचन गरौँ न।
हस्, दोहोरी त आउँदैन मलाई, प्रयास गर्छु।
होइन, त्यस्तो होइन, अब के गर्ने, पहिलो श्लोक हजुरैबाट सुरुवात गरौँ, दोस्रो म गर्छु है।
हस्, सुरु गरेँ त मैले 4 श्लोकको मात्रै छ।
हुन्छ
रित्तो हात म जोड्छु अग्रकविमा लेखौँ कविता भनी, साह्रै कष्ट रहेछ लेख्न कविता जाने भयो यो जुनी। जन्मेको जुन ठाउँको झलझली सम्झेर पो सम्झना, लागेको छ छन्दैछ राम रमिता बढ्दैछ है तिर्सना। लागेको छ छन्दैछ राम रमिता बढ्दैछ है तिर्सना।
म सुरु गरौँ है त। मलाई नि त्यति त आउँदैन, म सुरु गर्छु।
हस्।
मात्रै गाउन पो रहेछ सजिलो जस्तै भए तापनि, लेख्दामा झन ढङ्ग छैन बबुरो जाने भयो जीवनी। मेरो भित्र भने अथाह कविता गुम्सेर उत्पात छ, खोज्दा लेख्न भने कुनै सकी, खोज्दा लेख्न भने कुनै नसकिँदा साँच्चै नि बर्बाद छ।
वाह।
खोज्दा लेख्न भने कुनै नसकिँदा साँच्चै नि बर्बाद छ। आहा, अत्यन्तै मिठास।
लाग्यो हेर छन्दैछ शब्द लहरी लेखेर पाना भरौँ, लाखौँ भन्छु सधैँ अथाह कविता मिल्दैन खै के गरौँ।
छन्दमा लेख्न साँच्चै गाह्रो छ है।
पोखौँ भाव मिसाई छन्द लयमा भन्ने मलाई भयो, थाले लेख्न बसेर त्यो गडबनी छन्दै हराई गयो। थाले लेख्न बसेर त्यो गडबनी छन्दै हराई गयो।
अत्यन्तै सुमधुर आवाज। मैले मान्छु समस्त सर्जकहरू हुन् छन्दका सारथी, हावा कैसरी तेज यो मगजमा यो शब्द घुम्ला कति। हावा कैसरी तेज यो मगजमा यो छन्द घुम्ला कति। कामैमा रहँदा हरेक पलमा सङ्गीत सोच्दैछु म, जानेको रति छैन किन्तु अहिले साहित्य छु म।
हौसला हो।
यो दोहोऱ्याउनु त एकपल्ट।
साहित्यले
जानेको रति छैन किन्तु अहिले साहित्य लेख्दैछु म। मिलेको छ त?
कामैमा रहँदा हरेक पलमा सङ्गीत सोच्दैछु म, जानेको छैन किन्तु अहिले साहित्य लेख्दैछु म। धन्यवाद।
जानेको किन्तु अहिले साहित्य लेख्दैछु।
सम्झेको दिन रात यो पवनले फुलैसरी बासना, सम्झेको यो पवन, सम्झेको दिन रात यो पवनले फुलैसरी बासना, तिम्रो त्यो दिलभित्र प्रेम रसले माया गरिराखना, तिम्रो त्यो दिलभित्र प्रेम रसले माया गरिराखना। टाढा छु तर दिन रात कति हो बस्दैछु सञ्जालमा, आऊ देऊ सुबासै हर घडी सोचेर नै प्यारमा।
आहा, अत्यन्तै मिठास।
हावा चल्छ जताततै पवनको माया दया सर्वदा, उड्दै सरसर मन्द मन्द गतिमा बोकेर आयो मजा। उड्दै सरसर मन्द मन्द गतिमा बोकेर आयो मजा। छर्के अत्तर फुलले मगमगे बेली चमेली चले, आयो आज बगनमा पवनको आदर्श आनन्दले, आयो आज बगनमा पवनको आदर्श आनन्दले। तिम्रो साथ बिना अपूर्ण जहिले हावा न हो जिन्दगी। सुन्नुहोस् है, तिम्रो साथ बिना अपूर्ण जहिले हावा न हो जिन्दगी। वायु वेग समान तीव्र गतिमा बित्दैछ है यो घडी। वायु वेग समान तीव्र गतिमा बित्दैछ है यो घडी। चोखो प्रेम दियो सधैँ पवनले, ठान्यौ कि जाली झुटो। चोखो प्रेम दियौ सधैँ पवनले, ठान्यौ कि जाली झुटो। तिम्रै पीर सदाली मगजमा बस्दैछ है कार्की ठिटो। धन्यवाद, मैले धेरै समय लिएँ होला। सबैजनालाई विशेष विशेष धन्यवाद।
अत्यन्तै मिठास रचना आफै कलमा जोडिएर वाचन गर्नुभएको हजुरको शार्दुल विक्रीडित छन्दमा पनि हामी दुईजनाले वाचन गर्यौँ। अत्यन्तै मिठास रचना, महत्त्वपूर्ण समय लिएर साहित्यलाई धेरै नै माया गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। अहिले भने छुट्यौँ है त सर।
पक्कै म एउटा शब्द जाँदा जाँदा के भन्छु भने मेरो साथीहरू निकैजना जोडिनु भएको छ, मैले एकजनाको नाम लिएँ भने अर्कोजनाको छुट्छ। सो तपाईँहरूलाई एकदम मनैदेखि नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
पवन किशोरले पनि आफ्नो रचना हामीलाई पस्केर गइसक्नुभयो। म अब भने रचनातिरै लाग्छु, धेरै रचनाहरू आइरहेका छन्। म धमाधम अब रचना वाचन गर्नतिरै लाग्छु। त्यसै गरी छोटु डन ज्यूले भन्दै हुनुहुन्छ, सागर काफ्ले ज्यू भैँसेपाटी तालिम केन्द्रमा सँगै थियौँ जस्तो लाग्थ्यो, तपाईँको रचना जति तारिफ गरे पनि उति नै कम हुनेछ। अत्यन्तै मिठो तरिकाले कसैलाई भनिरहनु भएको छ। रामकुमार श्रेष्ठ फुच्चे कान्छु सरको पनि मैले उपस्थिति देखेको छु। उहाँले गजल पठाउनु भएको छ। उहाँको गजलका सेयरहरू यसरी सुरु हुन्छ। सम्भव भए कलमा जोडिनुहोला। मैदान अनि चौतारी सब सुनसान छ फर्क युवा, मैदान अनि चौतारी सुनसान छ फर्क युवा, मान्छे मान्छे मान्छेमै लुछा चुडी हानाहान छ फर्क युवा, मान्छे मान्छेमै लुछा चुडी हानाहान छ फर्क युवा। तिमी छँदा मेलापात भरा पर्म सबथोक चल्थ्यो, तिमी छँदा मेलापात भारा पर्म सबथोक चल्थ्यो, मुगलान पस्यौ खेत बारीमै मकै धान छ फर्क युवा। पक्कै पनि मुगलान पस्यौ खेत बारीमै मकै धान छ फर्क युवा। जन्ती अनि मलामी जाने युवा छैनन् अचेल गाउँमा, जन्ती अनि मलामी जाने युवा छैनन् अचेल गाउँमा, बुढापाका सबमा तिम्रो गुणगान छ फर्क युवा, बुढापाका सबमा तिम्रो गुणगान छ फर्क युवा। थला पर्यो ढिकी जस्तो दमकका रोगी आमासँगै, थला पर्यो ढिकी जस्तो दमका रोगी आमासँगै, सबका सामु समय नै बलवान छ फर्क युवा, सबका सामु समय नै बलवान छ फर्क युवा। चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न, चाडबाडमा चहल पहल भट्टी होटल उस्तै हुन्न, कति पिउँछौ रोजी छाडी तानातान छ फर्क युवा, कति पिउँछौ रोजी छाडी तानातान छ फर्क युवा। आहा, अत्यन्तै मर्मस्पर्शी गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब म धमाधम रचनातिर नै लाग्छु किनकि समय पनि धेरै अगाडि बढिसकेको छ। प्रकृति श्रेष्ठज्यूको कविता प्राप्त भएको छ, प्यारी सासु आमा। जब म हजुरलाई मेरो सामु पाउँछु, मेरो मनका विशाल समुद्रमा प्रेमका तरङ्गहरू पैदा हुन्छन्, छताछुल्ल भएर छल्किन्छन् शरीरका प्रत्येक अङ्गहरूमा। स्पन्दना युक्त नौलो ऊर्जा थपिएको जस्तो महसुस हुन्छ। आमा हजुर नै मेरा लागि सबथोक हुनुहुन्छ। न त म भएर मनै कहाँ रहने थिएँ, नत्र त म भएर मनै कहाँ रहने थिए प्रश्नवाचक चिन्ह। बस सदा प्रेम र आशीर्वाद दिइरहनुहोस् मलाई। श्रद्धा मेरी आमा, नमन मेरी आमा, श्रद्धा मेरी आमा, नमन मेरी आमा। मलाई थाहा छ आमा हजुरको विगतका तिता पलहरू, मलाई थाहा छ आमा हजुरको विगतका तिता पलहरू, जीवनमा आइपरेका प्रत्येक दुःखहरूसँग लड्दै, अभावहरू स्वीकार्दै, भोको पेट पटुकाले कसेर पानीले भोक मेटेर आफ्ना सन्तानको पेट भरेर हुर्कायौ। आज हजुरको छोरा मेरो लायक बनाउनु भयो। खै कसरी सकुला र हजुरको यति ठुलो गुण चुकाउन? अह, केही गरी पनि सक्दिन। तर हजुरलाई अथाह प्रेम र सम्मान सदैव गरिरहनेछु। श्रद्धा मेरी आमा, नमन मेरी आमा। यस्तो लाग्छ नेपाली शब्दकोशभरि नै त्यस्तो कुनै शब्द छैनन् जसले हजुरको ममताको अनुमोदन गरी कदर गर्न सकोस्। न त कुनै यन्त्र बन्यो जसले हजुरको प्रेमको जघन्य मापन गर्न सकोस्। अपेक्षा छ उही प्रेमको सिलसिला अनन्तसम्म चलिरहोस्। मेरो वाञ्छनीय, मेरो ऊर्जा, श्रद्धा मेरी आमा, नमन मेरी आमा। हो, म यहाँकी बुहारी हुँ, तर म बुहारी हुँ भनेर कहिल्यै महसुस गराउनु भएन। आफ्नै छोरी भनेर सम्प्रेमले कान्छी भनेर सम्बोधन गर्नुहुन्छ। त्यसैले म हजुरलाई लिन छु। मैले पनि हजुरलाई यसरी नै अवरत प्रेम गरिरहनेछु। श्रद्धा मेरी आमा, नमन मेरी आमा। पहिला हामीलाई खाना दिनु भएर पछि हजुरले खानुहुन्छ। अनन्त हजुरलाई आफ्नो खाना नपुगेर कसौडी कतर कतर गरेर थोरै खाना खानुभयो, भोकै पेट सुत्नुभयो। धेरै पटक यिनै आँखाहरूले देखेको छु। यति धेरै त्याग र स्नेह देख्दा मेरो नयनहरू अनायासै रसाएर आउँछन्। मेरी आमा मेरी भगवान, श्रद्धा मेरी आमा, नमन मेरी आमा। अत्यन्तै आमाप्रति समर्पित, आमा नै भगवान हुन्। शब्दकोशमा ती शब्दहरू भेटिँदैनन्। आमा, तपाईँहरूका बयान हामी कसरी गरौँ? अत्यन्तै मिठो रचनाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म रचनातिर नै लाग्छु। प्रदीप ओली चाहन्छु। स्वयं आफै कलमा जोडिएर पनि वाचन गर्न सक्नुहुनेछ। सागर सर भन्दै हुनुहुन्छ, ल है कार्यक्रम सक्दो सेयर गरौँ भनेर भन्नुहुन्छ। पक्कै पनि सेयर गरेर संसारमा माझ पुर्याइदिनु होला। त्यसै गरी रमिला अर्यालज्यूले पनि हेर्दै हुनुहुन्छ, आहा मिठो भन्दै हुनुहुन्छ। प्रदीप ओली साहित्य प्रेमीले आहा भन्दै हुनुहुन्छ। सागर काफ्ले सरले एकदमै राम्रो भन्दै हुनुहुन्छ। साइबना श्रेष्ठज्यूले पनि हेर्दै हुनुहुन्छ, सेयर मात्रै गर्न भ्याएँ भन्दै हुनुहुन्छ। कार्यक्रम चलिरहेको छ, आएर आफ्नो रचनाहरू आफैले वाचन गर्न पनि सक्नुहुनेछ। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। म यो कमेन्टहरूलाई केही समयमा पढेर अहिले भने वाचन रचनातिरै लाग्छु। डम्बर महातारा छेत्री जाजरकोटबाट हुनुहुन्छ। हेलो नमस्ते, सन्चै हुनुहुन्छ? म पनि हेर्दैछु है कतारबाट, मेरो घर जाजरकोट हो है भन्नुभएको छ। हार्दिक नमन, साथै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। रचनाहरू त्यति धेरै आएका छैनन्, आफ्नो रचनाहरू छन् भने म कमेन्टहरू धेरै पढ्दिनँ, मैले रचनालाई नै स्थान दिनेछु। शार्दुल विकिनी छन्दमा दङ्गाली तारा समर्पण सरको रचना आएको छ, म यो रचना वाचन गर्नेछु। मञ्जरी भाग 2। मेरो प्राण तिमी खुसी रहर हौ, संसार हौ प्यार हौ, छोडी दूर नभाग हे प्रियतमा, जीवन त आधार हौ। मेरै प्राण उडाई दर्द मनमा पीडा दियौ बेसरी, अन्तै फुल्न गयो बगान दिलमा हे फुलकी मञ्जरी। हाम्रो प्रेम अपूर्ण हुन्छ बुझिनौ, छोडेर टाढा गयो, माया नाटकमै समाप्त गरियो, बेकार बाधा भयो।
साँचो प्रेम पवित्र हो हृदयको, धोका भयो के गरी, धोका घात गरी नमार त्यसरी, हे फुलकी मञ्जरी। मेरा चाह विरुद्ध काम हुन गो आत्मा नि मोठ्यौ किन, मेरै अन्त हुनेछ हे प्रिय सखे, माया घटेको दिन। यस्तै रोग लगाई प्रेम पथको बाटो चुन्यौ रे थरी, गाह्रो हुन्छ मलाई त्यो सकसभो, हे फुलकी मञ्जरी। लाखौँ बिन्ती गरे सुनेन मनले मेरो पुकारा पनि, आयो जीवनमा धनी पुरुष जो आगो बल्यो दन्दनी। मेरो झैँ हित भावना सुमनमा बाँध्ने गरे सुन्दरी, धोका घात भयो थिएन भुल केही, हे फुलकी मञ्जरी। मेरी एक तिमी हजार दिलमा खाँदेर भुल्दै गयो, बाचा व्यर्थ थिए उतै रहरले फुल्दै र फल्दै गयो। आशा रिक्त भयो छ प्यास मनमा प्याला सुकेको सरी, माया नाटक झैँ गरेर पिरलो भो फुलकी मञ्जरी। खेती हुन्छ कठै घृणा र छलको, सोझो थिए हार भो, गल्ती देख्छ र को सुधार्न सकिने, बोलेर बेकार भो। तिम्रो दुष्ट चरित्र देख्छु घिनले, बर्सिन्छ वर्ष झरी, नाता ठक्कर भो सहन्न मनले, हे फुलकी मञ्जरी। म अन्तिम श्लोकमा छु। भिड्दै आपसमा दुवैतिर तिमी माया लुटायो प्रिया, सारा नाश हुनेछ एक दिन लौ, माथा झुकायो प्रिया। मायाको तुलना गरेर छल भो, रोयो मनै धरे धरे, हाँसे मख परे झुमी पर गयो, हे फुलको मञ्जरी। हाँसे मख परे झुमी पर गयो, हे फुलकी मञ्जरी। दङ्गारी तारा समर्पण, अत्यन्तै मिठास। लक्ष्मी भट्ट ज्यूले पनि हेर्दै हुनुहुन्छ, where are from भन्नुभएको छ। म काठमाडौँदेखि छु, हजुर कहाँबाट हुनुहुन्छ? नारायण विशी सरले नमन, हजुर स्वागत छ भन्दै हुनुहुन्छ। त्यसै गरी अब म रचनातिर लाग्छु। रचनाहरू आज धेरै आएका रहेनछन्। अब कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। दुर्गा छेत्री दाजुले म फर्किआएँ भन्नुभएको छ, हार्दिक स्वागत गर्न चाहन्छु। डम्बर महतारा छेत्री जाजरकोट सर भन्दै हुनुहुन्छ, नमन सर, हुन्छ प्रयास गर्छु है त भन्नुभएको छ। कलमा जोडिन सक्नुहुन्छ भने कलमा जोडिनु होला, समय छ भने। रचनाहरू आज एकदम कम आयो, उपस्थिति पनि एकदम कम देखियो, कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। के कस्तो भयो सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै अब भने म कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। जीवन प्रयास सरको पनि उपस्थिति देखेको छु, उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले सेयर गरेर सकाएँ, अब जान्छु ल भन्नुभएको छ। कार्य व्यस्ततामा व्यस्त हुनुहुन्छ होला, कार्यक्रममा आएर सहभागी हुनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। लाइक कमेन्ट गर्नुहुने, रचना पठाउनुहुने, आफ्नो रचना आफै कलमा जोडिएर वाचन गर्नुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूलाई हार्दिक नमन भन्दै यस कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। अन्तिममा किशोर वियोगी छेत्री सरले पनि हामीलाई निहाल्दै हुनुहुन्छ, नमस्कार मिस भन्नुभएको छ, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज एकदमै रचनाहरू पनि कम आए, म कार्यक्रमबाट बिदा लिने अनुमति चाहन्छु। हस्त।